सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुन्डु? के सोचे?
मुहारमा न पछुतोका छापहरू देखिन्छन्, न उनको मनमा आत्मालोचनाको भाव देखिन्छ। बस उही अहंकार, उस्तै हुंकार अनि त्यस्तै घमण्ड र आक्रोशका वर्षा मात्रै छ उनको बोलीमा।
गजबको ड्रामा गर्नुभएको छ, ड्रामा।
नवपुस्ताको 27 घण्टे आन्दोलनबाट सत्ताच्युत गरिएका नेपाली राजनीतिक एक पात्र हुन् केपी ओली। आन्दोलनकारीबाट बस्नका लागि करिब 2 साता नेपाली सेनाको ब्यारेकबाट उनी भाडाको घरमा सरेका छन्। यतिबेला भक्तपुरको गुन्डुमा एमाले नेता महेश बस्नेतले रेखदेख गरिरहेका छन् केपी ओलीलाई। बिहिबार भक्तपुरको तिथली चोकमा नेकपा एमाले आयोजना गरेको भेटघाट कार्यक्रममा एमाले अध्यक्ष ओली, महासचिव शङ्कर पोख्रेल र महेश बस्नेतले वर्तमान सरकारलाई कडा स्वरमा चेतावनी दिए।
त्यहीँबाट अचार बनेर फर्किनेछौ, किमा बनेर फर्किनेछौ। गलत उद्देश्यले गुन्डुतिर आँखा नतेर्छौ।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की मात्रै होइन, उनीहरूले गृहमन्त्री र उच्च स्तरीय छानबिन आयोगका अध्यक्षलाई ठाडै चुनौती दिए। ओली र पोख्रेलले प्रष्ट रूपमा दुई सन्देश दिएका छन्। पहिलो, एमाले अहिले चुनावभन्दा बढी संसद पुनर्स्थापना गर्न चाहन्छ। दोस्रो, सडकबाटै अन्तरिम सरकारलाई चुनौती दिने रणनीतिमा उत्रिएको छ। ओली र अरू नेताभन्दा अहिले एमालेमा सबैभन्दा सक्रिय, उत्तेजक र रक्षात्मक नेताहरू कोही छन् भने ती महेश बस्नेत मात्रै हुन्।
आज केपी शर्मा ओली यहाँ आएको कारणले गुन्डु कोटेश्वर र बानेश्वर सर भएको छ।
उनी जति आक्रामक देखिएका छन्, ओलीका पक्षमा उत्तिकै रक्षात्मक पनि। उनले गुन्डुमा एमालेलाई तर्साउन आउनेलाई अचार बनाएर पठाइदिन्छु भन्ने चेतावनीसम्म दिए।
त्यहीँबाट अचार बनेर फर्किनेछौ, किमा बनेर फर्किनेछौ। गलत उद्देश्यले गुन्डुतिर आँखा नतेर्छौ।
बालेन शाहदेखि अभियन्ता केपी खनाल र केही पत्रकारलाई उनले कडा स्वरमा चेतावनी र धम्की समेत दिए।
यहाँ बालेन शाहले चलाइरहेका छन्, सुदन गुरुङले चलाइरहेका छन्, भिक्टर पौडेलले चलाइरहेका छन्, यहाँ बेन कुमार बेन लगायतका अथवा केपी खनाल एउटा चिया पसल चलाउने केटाहरू यिनीहरूले चलाइरहेका छन्।
बस्नेतको यो भाषणले एमाले अब आन्दोलनकारी र अन्तरिम सरकारलाई सडकमै कठोर जवाब दिने संकेत दिएको देखाउँछ। अध्यक्ष ओलीसँगै महेश बस्नेतलाई समेत वर्तमान सरकारले पक्राउ गर्ने हल्लाका बीच एमाले कडा रूपमा उत्रिएको छ। जेनजी आन्दोलनले देशमा एउटा उथलपुथल ल्याइदियो, जसमा संसद विघटन भयो, अन्तरिम सरकार गठन भयो र चुनावको मिति तोकियो। तर राजनीतिक असमझदारी अझै समाधान भएको छैन भन्ने उदाहरण हो एमालेको बिहिबारको गुन्डु भेला र ओली र महासचिव पोख्रेलको भाषण।